प्रतिनिधि सभाका सांसदहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी भएता विभिन्न आयोग गठन भए पनि वास्तविक भूमिहीन नागरिकले अझै लालपूर्जा नपाएको गुनासो गरे। आयोगहरूको नाममा राज्यकोषबाट अरबौं रुपैयाँ खर्च भए पनि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान हुन नसकेको उनको टिप्पणी छ। सरकारी जग्गा वा जंगल नमासिकन अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकलाई शीघ्र लालपूर्जा वितरण प्रक्रिया अघि बढाउनु पर्नेमा उनको जोड छ।
2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्यकोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले कमैया पुनर्स्थापनामा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। विगतमा सरकारले कमैयामाथि अन्याय गरेर राखेको आरोप पनि उनीहरूले लगाएका छन्। मुलुकका विभिन्न 5 जिल्लामा रहेका कमैयालाई भूमि वितरण गरिए पनि ती जग्गा बेचबिखन गर्न नपाइने व्यवस्था लालपूर्जामै उल्लेख गरेको भन्दै उनले आपत्ति समेत जनाएका छन्।
त्यो प्राप्त जग्गालाई कुनै किसिमको कारोबार गर्न पाउँदैनन्, उनीहरूले कुनै व्यवसाय गर्न पाउँदैनन्, कतै धितो गर्न राख्न पाउँदैनन्। त्यस कारणले यो जग्गालाई बेचबिखन होइन तर कारोबार गर्नका लागि भए पनि उनीहरूको त्यो जग्गा फुकुवा गरिनुपर्छ। अन्य नागरिक सरह त्यो गरिन आवश्यक छ। उनीहरूलाई सम्मान किसिमको नागरिक बनाउन आवश्यक मैले देख्छु। यो आवाज उठेको छ र म प्रतिनिधित्व गर्दै गर्दा त्यो आवाज बोकेर आएको एउटा त्यो क्षेत्रमा काम गरेको व्यक्ति भएको कारणले यो समाधानको लागि उपाय खोजियोस्।
नेपाली कंग्रेसका सांसद सन्तोष सुब्बाले सुकुम्बासी व्यवस्थापनसँगै बसाइसराईको समस्या गम्भीर राष्ट्रिय चुनौतीको रूपमा रहेको बताए। बेरोजगारी र गरिबीका कारण पहाडबाट तीव्र बसाइसराई भइरहेको उल्लेख गर्दै यसलाई रोक्न सरकार गम्भीर हुनुपर्नेमा उनको सुझाव छ।
पहाडी क्षेत्रमा रहेको सुकुम्बासीहरूको समाधान यही ढङ्गबाट यो नीतिबाट गइयो भनेदेखि बसाइसराई पहाडमा कुनै पनि नागरिक, कोही नागरिक त्यहाँ बस्दैनन्। जस्तो 6वटा पालिका छ तेह्रथुम जिल्लामा, 6वटा पालिकामा लगभग 5वटा पालिकामा अत्यन्तै विषम अवस्था आउने स्थिति देखिन्छ। किनभने त्यहाँ सहरीकरण भइसकेको छ त्यो पालिकामा। त्यो पालिकाको सहरहरू अहिलेसम्म धनी पूर्जा प्राप्त गरेको छैन।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी तथा व्यवस्थित बसोबासीको समस्या समाधानमा सरकार गम्भीर बन्न जरुरी रहेको धारणा राखेका छन्।